अब अर्को क्लासमा हामी फोटोसपमा रहेका विभिन्न टुलहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हेर्दैछौँ। जब तपाईले फोटोसप खोल्नुहुन्छ र नयाँ डकुमेन्ट क्रिएट गर्नुहुन्छ, यहाँनिर के पाउनुहुन्छ? यो चाहिँ टुल पाउनुहुन्छ। हेर्नुहोस्, अब यो टुल छैन भने कहाँबाट ल्याउने? विन्डोमा गएर यो टुल भन्ने छ, त्यहाँ गएर ल्याउन सकिन्छ। हेर्नु, बुझ्नुभयो? कहाँ बसेर? विन्डोमा गएर टुल भन्ने, टुल हट्यो, फेरि जाने टुलमा गएर ल्याउने। त्यस्तै गरी यो टुल हेर्नुहोस् त, टुलमा म गएर क्लिक गर्छु, यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ र यो क्लिक गरेपछि यो माथि हेर्नुहोस् त, यसलाई हामी अप्सन भन्छौँ। प्रत्येक टुलमा क्लिक गरेपछि त्यसको जुन अप्सनहरू परिवर्तन भइरहेको छ, हेर्नुहोस् त, यी परिवर्तन भइरहेको छ भनेपछि त्यो अनुसार के त फरक फरक देखिरहेको छ अप्सनमा। अब यो मानव कुनै बेला नहुन पनि सक्छ। विन्डोमा गएर यहाँनिर के त अप्सन्स भन्ने छ, यसलाई हटाइदिउँ, अप्सन भन्ने लुक्यो छैन। फेरि कहाँबाट ल्याउने? यहाँ बसेर अप्सन गर्ने, भनेपछि यो के भयो त? अप्सन आयो। पक्कै पनि यहाँले बुझ्नुभयो। अब यसलाई म के गर्दैछु भन्दाखेरि केही महत्त्वपूर्ण टुलहरू जुन हामीले फोटोसपमा प्रयोग गर्दछौँ हो, त्यो म देखाउँदैछु जुन हामीलाई आवश्यकता पर्छ काम गर्नलाई। अब एउटा हामीले के जान्यौँ, कन्ट्रोल प्लस प्लस गरेपछि ठुलो हुन्छ, कन्ट्रोल माइनस माइनस गरेपछि सानो हुन्छ भन्ने कुरो नै हामीले कुरो बुझ्यौँ। र अर्को भनेको हामीले टुल ल्याउन जान्यौँ र अप्सन ल्याउन पनि जान्यौँ। अर्को महत्त्वपूर्ण भनेको लेयर भन्ने हुन्छ। लेयर भनेको के हो? फोटोसपमा तपाईलाई लेयरको कन्सेप्ट जान्नु भएन भने के हुन्छ? लेयरको कन्सेप्ट जान्नु भएन भने चाहिँ केही पनि बुझिँदैन। लेयर भनेको के हो त? एउटा तह हो। तह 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 सम्झिनुहोस्। तपाईँ एउटा इमेजिन गर्नुहोस्, तपाईँ भुइँमा हुनुहुन्छ, भुइँमा त्यो भुइँ सुरुमा के हुन्छ? घर बनाइसकेपछि भुइँ पुरा खाली हुन्छ नि, सिमेन्टेड गरेको हुन्छ अथवा त्यहाँ टायल लगाएको हुन्छ, खाली हुन्छ। तपाईँले त्यो भुइँलाई चाहेर पनि के गर्न सक्नुहुन्न, यताउति सार्न सक्नुहुन्न। That means त्यो भुइँ के हो? फिक्स हो। त्यसलाई हामी ग्राउन्ड भन्छौँ, ब्याकग्राउन्ड, त्यो ब्याकग्राउन्ड हो नि त त्यो भुइँ हो। ब्याकग्राउन्डलाई हामी चाहेर मुभ गर्न सक्छौँ त? सक्दैनौँ। हरेक कुरालाई त यहाँले रियालिटीमा कन्भर्ट गरेर हेर्नु हो भने एकदम इजी तरिकाले बुझ्न सकिन्छ। अब त्यो भुइँमा तपाईँले के राख्नुहोस् भन्दाखेरि एउटा कार्पेट राख्नुहोस्, कार्पेट। अब त्यो कार्पेटले केलाई छोपिदिन्छ भन्नुहोस् त? भुइँलाई छोपिदिन्छ। कार्पेटले ब्याकग्राउन्डलाई छोपिदिन्छ। ब्याकग्राउन्ड भनेको भुइँ सम्झिनुहोस् हो। अब लेयरलाई बुझाउँदैछु है, यो तपाईँले 100% नबुझ्न सक्नुहुन्छ, केही मात्रै बुझ्नुहुन्छ। भनेपछि अब त्यो माथिको कार्पेट एउटा लेयर भयो। अब लेयरमाथि तपाईँको एउटा बैठक रुम छ भने त्यहाँ के राख्नुहुन्छ? गलैँचा पनि राख्नुहुन्छ। अब त्यो गलैँचा अर्को लेयर हो। गलैँचाले केलाई छोप्यो? कार्पेटलाई छोप्यो। अब कार्पेट पुरा कोठाभरि हुन्छ, गलैँचा चाहिँ अलिक सानो हुन्छ। भनेपछि त्यो गलैँचाले सबै कार्पेटलाई छोपेन, केही कार्पेटलाई मात्रै छोप्यो। भनेपछि त्यो अर्को लेयर भयो। अब गलैँचामाथि अर्को हामीले के राख्न सक्छौँ? कुसन राख्न सक्छौँ, जुनमाथि हामी बस्छौँ भने त्यो अर्को लेयर भयो। भनेपछि लेयरमाथि लेयर, लेयरमाथि लेयर हुन्छ। तपाईँ भुइँ तलको भुइँलाई मुभ गर्न सक्नुहुन्न, कार्पेटलाई चाहिँ सक्नुहुन्छ चाह्यो भने। त्यस्तै गरी तपाईँको त्यो कार्पेटभन्दा माथिको के छ, त्यो गलैँचा छ, त्यसलाई पनि मुभ गर्न सक्नुहुन्छ, कुसनलाई पनि मुभ गर्न सक्नुहुन्छ। भनेपछि यसरी हामी लेयरलाई बुझ्न सक्छौँ। त्यसैले फोटोसपमा लेयर बुझ्न जरुरी छ र त्यो लेयर कहाँबाट ल्याउने भन्ने कुरा छ हो। त्यो पनि विन्डोमा गएर लेयर भन्ने छ। यी कहाँ छ लेयर? यहाँनिर F7 गर्दा नि हुन्छ। यी लेयरको किबोर्डमा रहेको सर्टकट की भनेको F7 हो। बुझ्नुभयो? F7, keep in your mind, यो पनि दिमागमा राख्नु होला। F7 layer, F7 layer एकदमै महत्त्वपूर्ण छ।
अथवा यो यदि यहाँले फोटोसप युज गर्नुहुन्छ नि यहाँनिर पनि छ, क्लिक गर्दा नै आयो। अथवा किबोर्डमा रहेको F7 press गर्नुहोस्, F7 गर्दा पनि आयो हो, लेयर आउँछ। भनेपछि लेयर हामीलाई आवश्यकता रहेछ। लेयर के रहेछ? एउटा अब्जेक्ट रहेछ जसले के गर्दो रहेछ त? विभिन्न काम गर्छ। अब लेयर भनेको एउटा अब्जेक्ट सम्झनुहोस्। अब हेर्नुहोस्, यो मसँग एउटा सुरुमा तपाईँले एउटा कुनै डकुमेन्ट बनाउनु भयो भने यो एउटा ब्याकग्राउन्ड लेयर भयो। म यसलाई बन्द गर्छु ल, फेरि यसलाई बन्द गर्छु, यसलाई पनि मैले बन्द गरेँ किन अहिले मलाई यो अब आवश्यकता छैन। अब म फाइलमा गएर न्यू गर्छु। अब मैले एउटा पेपरको साइज इन्टरनेसनल पेपर गरेँ, पेपरको साइज A4 नै गर्छु र यो यसलाई म चेन्ज गर्दिनँ। फेरि चेन्ज गर्नु भने कस्टममा जान्छ नि, फेरि चेन्ज नगर्नुहोस्, केही चेन्ज नगर्नुहोस्, कलर RGB गर्नुहोस् र ब्याकग्राउन्ड कन्टेन्ट भनेको छ नि, हो मैले यो देखाउन खोजेको। अब ब्याकग्राउन्डमा तिनवटा हुन्छ, एउटा व्हाइट, अर्को ब्याकग्राउन्ड कलर र अर्को ट्रान्सपरेन्ट भनेको छ। हो, ट्रान्सपरेन्ट। ट्रान्सपरेन्ट भनेको चाहिँ पारदर्शी, जस्तो सिसा के हो त? ट्रान्सपरेन्ट हो। तपाईँले कुनै ब्याकग्राउन्ड चाहिँ ट्रान्सपरेन्ट बनाउनु भयो भने, हो ट्रान्सपरेन्ट बनाउनु भयो भने के हुन्छ? पारदर्शी हुन्छ। मानौ उदाहरणको लागि तपाईँले एउटा चाहिँ ट्रान्सपरेन्ट तलको फ्लोर बिछ्याउनु भएको छ भने के हुन्छ? जस्तो अहिले हामीले विभिन्न रिलहरूमा देख्छौँ नि अथवा भिडियोहरूमा देख्छौँ, त्यो ट्रान्सपरेन्ट जुन तल राखिएको हुन्छ त्यसमा तल जेसुकै चिजहरू भए पनि सबै देखिन्छ, त्यो ट्रान्सपरेन्ट ब्याकग्राउन्ड हो। भनेपछि त्यो ट्रान्सपरेन्ट राख्न सक्यो, जुन चाहिँ पारदर्शी हुन्छ, त्यो केही पनि छैन भन्ने सम्झनुहोस् फेरि, होइन? यो ट्रान्सपरेन्ट, यसको बारेमा हामी अध्ययन गर्नेछौँ, अहिले जस्ट बुझाउन खोजेको। ब्याकग्राउन्ड भनेको ब्याकग्राउन्डको कलर जे छ त्यो कलर, अर्को भनेको व्हाइट, बाई डिफल्ट व्हाइट। अब यसलाई म क्लोज गर्छु। अब यहाँनिर टुलमा हेर्नुहोस् त यो के छ? यो टुलमा यहाँ दुईटा छ, एउटा यो कलर छ, अर्को यो व्हाइट कलर छ। यो के त? यो कलर छ, अर्कै कलर छ। ब्याकग्राउन्ड भनेको यसलाई हामी ब्याकग्राउन्ड भन्छौँ, यो चाहिँ फोरग्राउन्ड हो। फोरग्राउन्ड भनेको टेक्स्टको कलर, फोरग्राउन्ड भनेको टेक्स्टको कलर, सेपको कलर, कुनै कलर, अब्जेक्टको कलर। ब्याकग्राउन्ड भनेको चाहिँ पछाडिपट्टिको त्यो जुन फ्लोर छ नि, भुइँको कलर। तपाईँले भुइँको कलर कस्तो गराउन चाहनुहुन्छ? मानौ तपाईँले एउटा के बिछ्याउँदै हुनुहुन्छ भन्दाखेरि कार्पेट होइन है, कार्पेट फोरग्राउन्ड सम्झिनुहोस् त्यसलाई, किनभने जसलाई मुभ गर्न सकिन्छ त्यो फोरग्राउन्ड हो। ब्याकग्राउन्ड भनेको चाहिँ तपाईँको अब त्यो टाइल कुन कलरमा बिछ्याउने, मानौ रेड टायर बिछ्याउने, त्यो टाइल रेड बिछ्याउने भने त्यो जुन टाइल त्यो फिक्स हुन्छ, त्यसलाई मुभ गर्न सकिँदैन। भनेपछि त्यो के त? ब्याकग्राउन्ड भयो। यो ब्याकग्राउन्ड। मानौ म ब्याकग्राउन्ड के गर्न चाहन्छु, मानौ म ब्याकग्राउन्ड यस्तो राख्न चाहन्छु, ओके गरिदिएँ। अब म फाइल गर्छु, न्यू गरेँ। अब अहिले म के गर्छु, ब्याकग्राउन्ड व्हाइट गरिदिन्छु, ओके गरिदिन्छु। ब्याकग्राउन्ड के आयो? व्हाइट आयो। ओके, किनभने मैले ब्याकग्राउन्डै व्हाइट गरेँ। अब फाइल गर्छु, न्यू गर्छु। अब म के गर्न चाहन्छु? ब्याकग्राउन्ड कलर गर्न चाहन्छु। भनेपछि यो जुन ग्रिन कलरको छ नि, अब यो ग्रिन कलरको चाहिँ ब्याकग्राउन्डमा आएर बस्छ क्या। ओके गर्छु म, देख्नुभयो? ए यो ग्रिन कलर चाहिँ अब केमा आउँछ त भन्दाखेरि ब्याकग्राउन्डमा आएर बस्छ। यो जे कलर पछाडिपट्टिको कलर छ त्यो कलर चाहिँ गएर के हुन्छ त? छापिएर बस्छ। यो ब्याकग्राउन्डमा चाहिँ ग्रिन कलर आएर बस्छ। यो हो ब्याकग्राउन्ड कलर राख्ने। पछि राख्न सकिन्छ पछि पनि, तर अटोमेटिकली ब्याकग्राउन्ड कलर। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ भुइँको फ्लोरको कलर हो, टाइलको कलर सम्झिनुहोस् फेरि, जसलाई हामी मुभ गर्न सक्दैन। यसलाई तपाईँले चाहेर समात्नु भने हेर्नुहोस् त, could not use the move tool because the layer is locked. By default background layer चाहिँ के हुन्छ त? लक हुन्छ, मुभ गर्न सकिँदैन। We cannot move it because the layer is locked by default. भनेपछि यसलाई के गर्न सकिएन? मुभ गर्न सकिएन। यो पक्कै पनि यहाँले बुझ्नुभयो। यसलाई मैले बन्द गरेँ।
भनेपछि यो हामीले अहिले व्हाइट ब्याकग्राउन्ड राखेका छौँ, व्हाइट ब्याकग्राउन्ड राखेर यसलाई सिकौँ। यो लेयर भयो, हो लेयर भयो, यो पक्कै पनि बुझ्नुभयो। अब म के गर्दैछु, यो टुलको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु जुन हामीलाई अपरिहार्य हुन्छ। सबभन्दा पहिला यो मुभ टुल, मुभ टुल भनेपछि कुनै पनि अब्जेक्टलाई, कुनै पनि लेयरलाई मुभ गर्न पर्यो भने, मुभ लेयर भनेको अब्जेक्ट, त्यसलाई मुभ गर्न पर्यो भने हामी के गर्छौँ, यो मुभ टुलको प्रयोग गर्दछौँ। Move tool is used to move the layer or object from one place to another. This is the move tool. यो धेरै महत्त्वपूर्ण छ, जतिखेर नै हामी मुभ टुल युज गरिरहेको हुन्छौँ। अब यो अर्को छ के त, हेर्नुहोस् यो के हो त, यो यसो माउसलाई लगाएर क्लिक होइन, माउस लगाएर राखिदियो भने के हो त, यो मार्क्यू टुल। यो मार्क्यू टुल हो। हेर्नुहोस् मार्क्यू टुलको काम के हो त भन्दाखेरि सेलेक्सन गर्ने, सेलेक्ट गर्ने। के हो त सेलेक्ट भनेको? घेरा हाल्ने हो। अब यो घेरा विभिन्न तरिकाले हाल्न सकिन्छ। यसमा राइट क्लिक गर्नुभयो भने there are four commands: rectangular marquee tool, elliptical marquee tool, single row and single column marquee tool. अहिले हामीले दुईटा टुललाई हामी युज गर्छौँ, किनभने हामीलाई कमनली युज गर्ने यो दुईटा टुल हो, रेक्टेङ्गुलर र इलिप्टिकल। रेक्टेङ्गुलरले के गर्छ? चार पाटे बनाउँछ। इलिप्टिकलले के गर्छ? सर्कल जस्तो बनाउँछ, अन्डाकार बनाउँछ। भनेपछि अब मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब तपाईँको यो व्हाइट छ, अब तपाईँले यसरी घिसार्नुहोस्, यस्तो आयो। अब तल यसरी घिसार्नुहोस्, यस्तो आयो। अब यसलाई यसरी घिसार्नुहोस्। यो के हो त? यो सेलेक्सन गरेको हो। यो सेलेक्सन गरेको। तपाईँले कति कति सेलेक्सन गर्दै हुनुहुन्छ त्यहाँ त विड्थ 125.3 mm र हाइट चाहिँ 63 mm, त्यसले त्यहाँ भनिदिन्छ पनि हो। त्यो एमएम कसरी थाहा पाउने भन्नको लागि यहाँनिर के छ? रुलर छ। यो पनि रुलर हो, यहाँ रुलर छ। अब यो कुन चाहिँ युनिटमा छ भनेर थाहा पाउनको लागि यसमा राइट क्लिक गरेर यो यसमा हेऱ्यो भने मिलिमिटर छ, यसमा पनि राइट क्लिक गरेर हेऱ्यो भने केमा छ? मिलिमिटरमा छ। तपाईँले के गर्न सक्नुहुन्छ? चेन्ज गर्न सक्नुहुन्छ। मिलिमिटरलाई सेन्टिमिटरमा होइन, पिक्सेलमा तपाईँले जे जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। मानौ कुनै बेला यो पनि नहुन सक्छ, हेर्नुहोस् यो रुलर पनि नहुन सक्छ। त्यसका लागि यो भ्यूमा गएर यो रुलर भन्ने छ, हेर्नुहोस् यो कन्ट्रोल are, control are भनेको किबोर्डमा रहेको कन्ट्रोल छ नि, यो कन्ट्रोल थिच्ने अनि आर थिच्ने, रुलर हट्यो, हेर्नुहोस् त छैन रुलर। कन्ट्रोल थिचेर आर थिचेपछि बल्ल के आयो त? रुलर आयो। यसरी हामी रुलर ल्याउन पनि सक्छौँ र हटाउन पनि सक्छौँ। पक्कै पनि यहाँले यो कुरा बुझ्नु भएको छ। अब यति गरिसकेपछि हामीले के गर्यौँ? यो सेलेक्सन गऱ्यौँ, केबाट? यसको यो मार्क्यू टुलबाट यसलाई सेलेक्सन गऱ्यौँ। यो सेलेक्सन यहाँले गर्न सक्छौँ। अब यसमा क्लिक गर्यो, सेलेक्सन तल गऱ्यौँ, ला हट्यो भने यो जब मार्क्यू टुलमा क्लिक गर्छौँ नि, राइट क्लिक गरेर यो गर्छौँ, यो माथिको काम अब जानु केही कुराहरू हामीलाई आवश्यकता छ। एउटा, दुईटा, तिनटा, चारवटा। यसको काम के हो? New selection. यसको काम के हो? Add to selection. यसको काम के हो? Subtract from selection. यसको काम के हो त? Intersect with selection. ल यो सबैको काम हामीले बुझौँ ल, वान बाई वान। सबभन्दा पहिला बाई डिफल्ट के छ यहाँ? न्यू सेलेक्सन छ। न्यू सेलेक्सनको मतलब if you want to select in new area, the previous selection will be deleted. यदि तपाईँ नयाँ एरियामा सेलेक्ट गर्न चाहनुहुन्छ भने अघिल्लो सेलेक्सन के हुन्छ त? डिलिट हुन्छ अथवा क्लियर हुन्छ अथवा हाइड हुन्छ, जे भन्नुहोस्। अब अर्को गर्न खोजेँ त्यो मेटिहाल्यो, हेर्नुहोस् त। म यो पनि सेलेक्सन बसिरहोस् होइन, अब यहाँ गर्न चाहन्छु भने त्यो हट्छ। यदि तपाईँले त्यो न्यू सेलेक्सनमा गर्नुभयो भने त्यस्तै हुन्छ। अब हेर्नुहोस् त, यो एउटा सेलेक्सन छ, त्यसमा थपिएको यी एड टु सेलेक्सन, यहाँ क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ यो एउटा प्लसको साइन आएछ, अघि थिएन, अघि थियो त थिएन नि, अब आएछ है। हो, यो भनेको add to selection, that means we can add another selection. यो पनि एड भयो, यो पनि भयो, एड भयो। हेर्नुहोस् त, मजाले हामी के गर्न सक्छौँ, यसलाई सेलेक्सन गर्न सक्छौँ। यो भयो। अब यो सेलेक्सनलाई एकैचोटि हटाउन पनि सकिन्छ। त्यसका लागि याद गर्नुहोला, पेपरमा टिप्नुहोला, धेरै हाम्रो सर्टकट की छैनन् है। सेलेक्सनलाई डिसेलेक्ट गर्नको लागि कन्ट्रोल डी गर्नुपर्छ, सिटिआरएल थिचेर डी, सेलेक्सन हट्यो, डिसेलेक्ट। यो सेलेक्सन हटाउन के गर्नुपर्छ रे, कन्ट्रोल थिचेर डी थिच्नुपर्छ। अथवा तपाईँ मेनुबाट जानुहुन्छ भने यो सेलेक्ट भन्ने मेनु छ, त्यसमा गएर के गर्नु पर्यो, डिसेलेक्ट गर्नु पर्यो, कन्ट्रोल डी हट्यो। यसरी हामी सेलेक्सनलाई बढाउनको लागि यो गर्नु पर्यो हैन, अनि हामीले यसरी एड गर्न सक्छौँ। यसलाई मैले सेलेक्टमा गएर डिसेलेक्ट गरिदिएँ। अब मैले एउटा सेलेक्सन गरेको छु, हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, यो सबट्र्याक्ट फ्रम सेलेक्सन, सेलेक्सनलाई घटाइदिने। अब यो मैले बनाएँ, तर यतिलाई मलाई काटेर फाल्नु छ। देख्ने बेलामा चाहिँ के छ, यो सेलेक्सन गरे जस्तो लाग्छ, तर यसलाई काटेर फालिदिन्छ यो, बुझ्नुभयो नि। अब यतिलाई काटिदिनु पर्यो, यतिलाई काटिदियो, यतिलाई कटिङ गर्नु पर्यो। एकदमै डिजाइन निकाल्न सकिन्छ कि यसबाट, धेरै महत्त्वपूर्ण हो। अब यही सेलेक्सनको टुलको प्रयोग गरेर हामीले लोगो, आइकन जे पनि बनाउन सक्छौँ आफूलाई चाहेको जस्तो। म यहाँलाई देखाउँछु नि एकछिनपछि कसरी गर्न सकिन्छ भन्ने कुराहरू। अब सबै चिजहरू यहाँ अब हाम्रो अलिकता लेन्दी पनि भयो। अब यतिसम्म यहाँले यो कुरा बुझ्नुहोस्, अनि यति बुझेपछि यसलाई पूर्ण फेरि प्र्याक्टिस गर्नुहोस्, रिपिट गर्नुहोस्। सबै एकैचोटि हेर्दै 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 जाने होइन, एउटा कम्प्लिट हेर्ने, त्यसलाई प्र्याक्टिस गरेर सक्ने। एकचोटि प्र्याक्टिस होइन, कम्तीमा 10 चोटि। त्यो के हुन्छ, पुरै कण्ठ भइहाल्छ क्या। जतिन्जेलसम्म जान्नु न त्यतिन्जेलसम्म त्यसलाई प्र्याक्टिस गरिरहनुहोस्, अनि बल्ल अर्को लर्निङ भिडियो हेर्नुहोस्, अनि त्यसलाई सक्नुहोस्, अनि फेरि अर्को हेर्नुहोस्। त्यस्तो गर्नुभयो भने बल्ल तपाईँलाई कुनै पनि गाह्रो हुन्न। हामीले के अपेक्षा गरेका छौँ भने यदि यहाँ दिएका जति पनि भिडियो सिरिजहरू छन् साथी सफ्टवेयरको, कम्प्लिट हेर्नुभयो भने कुनै पनि गाइडको जरुरत पर्दैन। हो, कुनै कुनै नयाँ कुराहरू आउँछन्, यहाँलाई चाहिँ कुनै कन्फ्युज हुन्छ भने अथवा नयाँ कुरालाई मात्रै यहाँलाई हाम्रो आवश्यकता पर्दछ, नभए लगभग तपाईँले गर्न सक्नुहुन्छ यदि राम्रोसँगले यसलाई यो ट्रेनिङ गाइडलाई प्रयोग गर्नुहुन्छ भने। आशा छ यहाँहरूले हाम्रो अनुरोधलाई पालना गर्नु हुनेछ भन्ने विश्वास लिएका छौँ। बाँकी धेरै कुराहरू छन्, अहिलेलाई चाहिँ हामी यति नै गर्छौँ, बाँकी अर्को क्लासमा।